KDC Online TV, please subscribe now. दर्शकवृन्द, धेरै धेरै स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ केडिसी अनलाइन टिभी, साथमा म सीताराम राई सञ्जीव उपस्थित भइसकेको छु नयाँ ताजा खबरका साथ। आउनुहोस् आजको खबर सुरुवात गरौँ। खोटाङमा प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा बृहत मोटरसाइकल र्‍याली निकालिएको छ। केडिसी अनलाइन टिभीको एक रिपोर्ट। संसद विघटन गरेको भन्दै जिल्लामा दैनिक जसो ओलीको विरोध भइरहेको बेला आइतबार ओली समर्थक नेता कार्यकर्ताले दिक्तेल बजारमा मोटरसाइकल र्‍याली निकालेको हो। दिक्तेल बजारको रत्नपार्कदेखि सुरु गरिएको र्‍याली त्रिवेणी चोक, जिल्ला अदालत, हस्पिटल चोक हुँदै भवन गैरामा आएर कोणसभामा परिणत भएको थियो। सम्बोधनको क्रममा नेकपा खोटाङको सचिवालय सदस्य वीणादेवी राईले पार्टी एकता दुर्भाग्य रहेको पहिले नै महसुस भएको धारणा व्यक्त गर्नुभयो।
मैले त जब हाम्रो पार्टी साबिक नेकपा माओवादी र नेकपा एमाले एकीकृत हुँदै गर्दा मैले अझै पनि मेरो मोबाइलमा लामो लामो मेसेजहरू अझै छ, किनभने मैले त्यो बेला भनेको थिएँ वास्तवमा एकता यो हाम्रो लागि दुर्भाग्य हो, हामी जस्तो इमान्दार कार्यकर्ताको लागि दुर्भाग्य हो। जो नेपाल कम्युनिस्ट पार्टी माओवादीमा तल जनता छैन, कार्यकर्ता छैन, माथि नेता मात्रै थुप्रिएको ठाउँमा हामी एकता गर्दैछौँ, यसले भोलि हामीलाई धोका दिन्छ।
मन्तव्यको क्रममा प्रधानमन्त्रीलाई कुनै पनि काम गर्ने वातावरण नदिएको, जस्तो सुकै राम्रो काम गर्दा पनि घेराबन्दी गरी काम गर्न नदिएको नेकपा खोटाङका सचिवालय सदस्य दीपनारायण रिजालले आरोप लाउनुभयो।
जनताद्वारा निर्वाचित प्रधानमन्त्री, जननायक प्रधानमन्त्री, जनताका नायक केपी शर्मा ओलीलाई कुनै पनि काम गर्ने वातावरण दिइएन। जति सुकै राम्रो काम गर्दा पनि हमेसा घेराबन्दीमा लगाउने, सबै आरोपहरू मात्र लगाउने, कुनै पनि टाइममा साथ र सहयोग नदिने त्यो अवस्था सिर्जना भयो। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, इतिहासकै कालखण्ड पल्टाएर हेर्दा हुन्छ, अहिलेसम्म भएका नेपालका सरकारहरूले गरेका कामहरूको विश्लेषण गर्दा हुन्छ, ती कामहरूमध्ये सबैभन्दा उत्कृष्ट र स्वर्णिम काम केपी शर्मा ओलीको नेतृत्वमा भइरहेको थियो। तर त्यो कामबाट अत्तालिएर, त्यो कामबाट ईर्ष्या गरेर अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीलाई अविश्वासको प्रस्ताव ल्याउने अनि राष्ट्रपति विद्यादेवी भण्डारीलाई म अभियोग लगाउने गरी संसद सचिवालयमा त्यो प्रस्ताव दर्ता हुन पुग्यो। त्यो नेपालको इतिहासमा सबैभन्दा कुठाराघात, त्यो नेपालको इतिहासमा सबैभन्दा दुर्भाग्य त्यही थियो।
लौ त आजलाई भने खबर यहीँ सकियो। केडिसी अनलाइन टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा थिची अल अप्सनमा थिचिदिनु होला। हामी जोडिनेछौँ सधैँ ताजा खबरका साथ। आजलाई भने म बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।